काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र सड़क डिभिजन कार्यालय बीचको टकराव मत्थर हुनुको साटो झन झाँगिएको छ। कार्यालयले न्यू रोडको सड़क पुनर्स्थापना गर्न दिएको 2 दिनको समयसीमा सकिँदै गर्दा बालेनले त्यसलाई स्वीकार गर्नुको साटो सड़कलाई नै उल्टै मापदण्डको अर्को पाठ पढाएका छन्। मेयर बालेनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै न्यू रोडमा पार्किङ गर्न पाउनुपर्छ भनेर आन्दोलन थाल्नेहरूले नै अहिले 3 फिट फुटपाथ बढाउँदा विरोध गरिरहेको बताएका छन्। सड़कमा 3 फिट भन्दा बढी ढाकेर पार्किङ गर्दा सड़क सानो भएर न्यू रोडको सड़कमा गाडी कुद्न साँगुरो नहुने, तर त्यही पार्किङले ओगट्ने ठाउँ खाली गराएर फुटपाथ बनाउँदा सड़कमा गाडी कुद्नै साँगुरो हुने कसरी हुन्छ, उनको प्रश्न छ। दैनिक 1 लाख र बजारको सिजनमा 5 लाख हिँड्ने सड़कमा सड़क विभागले बनाएको मापदण्ड हेर्न सुझाव दिँदै उनले त्यही मापदण्ड पालना गर्न फुटपाथ बढाएको जिकिर गरेका छन्। प्रतिशोध लिने भए विकास रोक्नेहरूसँग लिउँ, कागजमा वैज्ञानिक कुरा लेखेर व्यवहारमा कमिसन बढाउन खोज्नेहरूसँग लिउँ, फुटपाथ बढाउन रोकियो भने अहिले यो गइहाल्छ, पछि फेरि पार्किङबाट कमाउन पाइन्छ भनेर सोचेर न्यू रोडलाई लथालिङ्ग र अव्यवस्थित बनाउनेहरूसँग लिउँ, उनले लेखेका छन्। विकास गर्ने हो भने र बदलिदो समयमा न्यू रोडलाई अझै व्यावसायिक सुन्दर बनाउन एकजुट बन्न समेत उनले आग्रह गरेका छन्। डिभिजन कार्यालयको क्षेत्राधिकारभित्र रहेको न्यू रोड सड़कमा फुटपाथ बढाउन महानगरले सड़क काट्न सुरु गरेको थियो। त्यहाँ रहेको पार्किङ खाली गराएपछि सड़क साँगुरो पार्ने र फुटपाथ फैलाउने महानगरको योजना छ। तर बुधबार एक पत्र मार्फत सड़क विभाग अन्तर्गतको सड़क डिभिजन काठमाडौँले 2 दिनभित्र सड़क पुनर्स्थापना गर्न भनेको थियो, अन्यथा कारवाही गर्ने डिभिजनको चेतावनी छ। यस कार्यालयको कार्यक्षेत्रभित्र सहमति बिना कुनै पनि काम नगर्न नगराउनु हुन भनी अनुरोध गरिए तापनि बिना सहमति न्यू रोड स्थित जुद्धशालिक इन्द्रचोक सड़क खण्डमा सड़क खन्ने तथा भत्काउने काम भएको हुँदा तुरुन्त रोकी सड़क दिनभित्र पुनर्स्थापना गरिदिन हुन अनुरोध छ, पत्रमा भनिएको छ। अन्यथा सार्वजनिक सड़क ऐन 2031 बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउने चेतावनी पत्रमा दिइएको छ। यसअघि गएको शनिबार बालेनको निर्देशनमा महानगरपालिका कर्मचारीले सड़क डिभिजन कार्यालयको गेटमा धुलो खसालिदिएपछि बालेनलाई सड़क विभाग अन्तर्गतको सड़क डिभिजन कार्यालयले चेतावनी दिएको थियो। आफ्नो कार्यालयको गेटमा धुलो खन्याए लगत्तै सड़क डिभिजनले यस्ता अराजक व्यवहार सह्य नहुने चेतावनी दिएको थियो। सड़क विभागको अनुमति बिना सड़कको चौडाई घटाउने काम गरेको र त्यसमा रोक लगाउँदा विषयान्तर गरेर रिङ रोडको विषयलाई जोडेको डिभिजन कार्यालयले जनाएको छ। त्यसपछि मेयर बालेन्द्र शाहले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई सम्बोधन गर्दै एक ट्रक धुलो उपहार पठाएका थिए। उनले चक्रपथ विस्तारको काम अगाडि नबढाएसम्म हरेक दिन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो खसाल्ने चेतावनी दिएका छन्। धुलो उपहार पठाएको विषयलाई भने मन्त्री महासेठले आफूले सहज रूपमा लिएको बताएका थिए।